संसारका दुई टोली नेपाल र युएई आज खेल्दै। आजको हाम्रो समाचारमा रहेर हामीले यही विषयमा तपाईहरूलाई जानकारी दिँदैछौँ। आशा छ यहाँहरूले हाम्रो यस समाचारलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने पनि हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुन्छ। अब लागौँ आजको प्रमुख विषयवस्तुतर्फ। आइसिसी विश्वकप लिग 2 मा घरेलु टोली नेपालले आज युएईसँग खेल्दैछ। खेल बिहान 9:15 बजे टियु क्रिकेट रङ्गशालामा सुरु हुनेछ। नेपाल रोहित पौडेल र युएईको मोहम्मद वासिमको कप्तानीमा उत्रनेछन्। दुवै टोलीलाई शीर्ष 6मा रहेर ओडिआई मान्यता जोगाउन जित्नै पर्ने दबाब छ। नेपाल 20 खेलमा 5 जित र 13मा हार र 2 खेलमा नतिजाविहीन हुँदै 12 अङ्कका साथ 8 टोली सहभागी प्रतियोगितामा 7औं स्थानमा छ। युएई समान खेल र 15 हारका साथ 10 अङ्कका साथ पुछारमा छ। दुवै टोलीको 16 खेल बाँकी छन्। नेपाल युएई र ओमानसँग तथा स्कटल्यान्ड र अमेरिकासँग दुई दुई खेल टियु मैदानमा क्रमशः खेल्दैछ। लिग 2 मा घरेलु मैदानमा खेल्ने यही अन्तिम खेल नेपाललाई निकै महत्त्वपूर्ण हुनेछ। नेपालले जित निकाल्न ब्याटिङमा मिडिल अर्डर र फिनिसरमा राम्रो प्रदर्शन गर्नुको साथै डेथ ओभरमा उत्कृष्ट बलिङ गर्न आवश्यक देखिन्छ। नेपाली ब्याटरले पाएको सुरुवातलाई ठुलो इनिङ र साझेदारीमा ध्यान दिन सके जित निकाल्न सहज हुनेछ। नेपाल घरेलु मैदान र दर्शकको फाइदा उठाउँदै जित निकाल्न चाहन्छ। नेपालले 2023 को लिग 2 मा अन्तिम 12 मध्ये 11 खेल जित्दै ओडिआई जोगाउनुको साथै सोझै विश्वकप छनौट खेलेको थियो। त्यही मिराकल नेपाल फेरि अन्तिम 16 खेलमा दोहोऱ्याउने उच्च मनोबलका साथ मैदान उत्रनेछ। उक्त मिराकलको लागि सबै खेलाडीले आफ्नो भूमिका निर्वाह गर्न सक्नुपर्छ। प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गरेका अर्जुन कुमाल खेलको अघिल्लो दिन नेपाल एबाट मुलपानीमा ओमानसँग खेलेपछि सिनियर टोलीमा युएई विरुद्ध डेब्यू गर्ने सम्भावना देखिँदैन। उनी पहिलो खेलमा बेन्चमा हुने लगभग पक्का पक्की देखिन्छ। ओपनरद्वय नियमित जोडी आसिफ र कुशल भुर्तेल मैदान उत्रनेछन्। तेस्रो नम्बरमा भीम सार्कीको सम्भावना छ। चौथो नम्बरमा कप्तान रोहित पौडेल, पाँचौँ आरिफ शेख र छैटौँ नम्बरमा दिपेन्द्र सिंह ऐरी खेल्नेछन्। कप्तान रोहित र आरिफ शेख नेपालका प्रमुख ओडिआई ब्याटर हुँदा यी दुईको प्रदर्शनमा नेपालको नतिजा बढी निर्भर हुनेछ। नेपालको कमजोरी ब्याटिङ हुँदा नेपालले एक अतिरिक्त ब्याटर खेलाउने सम्भावना छ। प्रधानमन्त्री कपमा सुदूरपश्चिम र कोशी विरुद्ध क्रमशः 100 र 189 रनको उत्कृष्ट इनिङ खेलेका विनोद भण्डारी उत्कृष्ट लय र अनुभवको मौका पाउने सम्भावना बढी देखिन्छ। नेपालको प्लेइङ 11मा तीव्र गतिका बलरमा सोमपाल कामी र करण केसी दुवैको सम्भावना न्यून छ। एकलाई खेलाउँदा सोमपालको सम्भावना बढी छ। तेस्रो तीव्र गतिका बलरमा नन्दन यादव खेल्ने सम्भावना पनि बढी छ। पार्ट टाइम गुलसन झा र आरिफ शेख हुनेछन्। स्पिनरमा सन्दीप लामिछाने प्रमुख हतियार हुन्। मध्यक्रममा उनले स्पेसल स्पेल नेपाललाई जित निकाल्ने निकै महत्त्वपूर्ण हुनेछ। अर्को स्पिनर ललित राजवंशी हुनेछन्। यता युएईले आफ्नो टोलीमा व्यापक परिवर्तन गर्दै आएको छ, जसमा आइपिएल अनुभवी अक्षय नाथ र हरप्रीत भाटिया छन्। आफ्नो मध्यक्रम मजबुत बनाउन युएईले परिवर्तन गर्दै आएको हो। कप्तान मोहम्मद वासिम युएईका मुख्य हतियार हुन् भने उनलाई आउट गर्दा नेपालले खेलमा हाबी बन्न सक्छ। सोमपाल वासिममाथि हाबी हुँदै आएका छन्। सोमपाल वासिमको पावर प्ले ब्याटल रोचक हुनेछ। यद्यपि सोहेल खान, अक्षय नाथ र हरप्रीत विकेट महत्त्वपूर्ण हुनेछ। बलिङमा तीव्र गतिका बलर जुनैद सिद्दिकी र स्पिनर हैदर अलीदेखि नेपाल सचेत हुन पर्ने आवश्यकता छ। अब हेरौँ नेपाल र युएई बीच हेड टु हेड कस्तो छ त भनेर। युएई विरुद्ध 17 ओडिआई खेलेमा नेपाल 9मा जित र 8 खेलमा पराजित भएको छ। पछिल्लो 5 खेलमा नेपाल 3 खेलमा विजयी भएको छ। गत नोभेम्बरमा दुबईमा नेपाल दुवै खेलमा पराजित भएको थियो। 2023 को लिग 2 र एसिसी प्रिमियर कपको फाइनलमा गएर तिनै खेल नेपालले जितेको थियो। नेपालले टियुमा युएईसँग खेलेका 6 मध्ये 5 खेल जितेको छ। टियुमा 3 लक्ष्य पछ्याउँदा 2 पहिला ब्याटिङ गरेको थियो। लिग 2मा 2023मा टियुमा 249 रनको लक्ष्य पछ्याउँदा युएईले 71 रनमा अल आउट हुँदै 177 रनले हारेको थियो, जुन ओडिआईमा रनको अन्तरले नेपालको सबैभन्दा ठुलो जित समेत थियो। टियुमा नेपालले हालसम्म 26 खेल खेल्दा 18मा जित हात पारेको छ। यता युएईले टियुमा 8 ओडिआईमा 2मा मात्र जित हात पारेको छ। अब कुरा गरौँ आजको मौसम र लाइभ केबाट दिनेछ भन्ने विषयमा। मौसम पूर्वानुमान अनुसार आज खेलमा वर्षाको हल्का प्रभाव पर्न सक्छ। दिउँसो 12 देखि 1 तथा 3 देखि 4 बजेसम्म 39 देखि 44% सम्म वर्षा हुने सम्भावना छ। 60% भन्दा कम अनुमानमा वर्षा हुने सम्भावना भने निकै कम रहन्छ। त्यसैले खेलमा खासै फरक नपर्ने सम्भावना पनि छ। खेलको लाइभ भने कान्तिपुर म्याक्स र आइसिसी टिभीमा हेर्न सकिनेछ। अब कुरा गरौँ नेपालको टोलीमा कुन कुन सम्भावित खेलाडी हुन सक्छन् त भनेर। आसिफ शेख विकेट किपर, कुशल भुर्तेल, भीम सार्की, रोहित पौडेल कप्तान, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी उपकप्तान, विनोद भण्डारी, अर्जुन कुमार, सोमपाल कामी, गुलसन झा, नन्दन यादव, करण केसी, सन्दीप लामिछाने, बसिर अहमद र ललित राजवंशी। यी खेलाडीमध्ये आजको प्लेइङ इलेभेनमा कुन कुन खेलाडी पर्लान् तपाईँको विचारमा हाम्रो कमेन्ट बक्समा भने लेख्न नभुल्नुहोला। यस्तै युएईको टोली भने मोहम्मद वासिम कप्तान, आर्य शर्मा wicket keeper, Adib Usmani wicket keeper, Mohammad Saad, Shoaib Khan, Harpreet Bhatia, Nilansh Katsani, Haider Ali, Khuzaima bin Tahir, Ajay Kumar, Junaid Siddiqui, Akshay Nath, Mohammad Jawadullah, Jash Giyanani र मोहम्मद जुहाइब हुनेछन्। यस्तै आजको खेल निकै नै रोचक हुनेछ। तपाईँहरूको विचारमा नेपालले आज कुन कुन परिवर्तन गर्दा जित्न सहज हुनेछ र कुन कुन खेलाडीलाई मौका दिन जरुरी छ भनेर पनि हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र नेपालको जितको कामनाको लागि best of luck team Nepal भनेर पनि लेख्न सक्नुहुनेछ। यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ भने तपाईँहरू टियु क्रिकेट मैदानमा गएर 400 रुपियाँको टिकट काटेर खेल प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। जुन सहजता तपाईँहरूको लागि छ त्यो हामीले तपाईँहरूलाई जानकारी दिइसक्यौँ।